नमस्कार, केटिएम खबर.कमको शैक्षिक सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक संवादको साथमा यति बेला मेरो साथमा हुनुहुन्छ बुढानिलकण्ठ नगरपालिकाका शिक्षा शाखा अधिकृत नवराज नेपाल सर। र विशेष गरी बुढानिलकण्ठ नगरपालिकाले 39औं राष्ट्रिय शिक्षा दिवसको अवसर र तथा अन्तर्राष्ट्रिय साक्षर दिवसको अवसरमा एक विशेष कार्यक्रम गर्दैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा नवराज नेपाल हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। नवराज सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर, एकदम आराम छु।
आराम हुन्छ सर? ठ्याक्कै अब शिक्षा दिवसको अवसरमा, राष्ट्रिय शिक्षा दिवस र सँगै अन्तर्राष्ट्रिय साक्षर दिवसको अवसरमा नगरपालिकाले विशेष कार्यक्रम गर्दैछ। कसरी गर्दैछ र के के गर्दैछ सर?
अब यो शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको उपलक्ष्यमा हामीले यो विशेष कार्यक्रम चाहिँ माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूको प्रमुख आतिथ्यतामा यो शिक्षा दिवस कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र यसका लागि त्यसका साथसाथै हामीले सङ्घीय संसदका सांसदज्यूहरूलाई र त्यसगरी प्रदेश नम्बर 3 का क्षेत्र नम्बर 4 र 5 का सभासदज्यूहरू सम्पूर्णलाई हामीले आमन्त्रित विशेष पाहुनाको रूपमा उहाँहरूलाई आमन्त्रण गरेका छौँ। त्यसै गरी सम्पूर्ण विद्यालयहरूलाई यस कार्यक्रममा उपस्थित हुनको लागि आमन्त्रण गरिसकिएको छ। त्यसको साथसाथै सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि यसो कार्यक्रममा उपस्थित हुनको लागि निमन्त्रणा गरिसकेका छौँ। पत्राचार भइसकेको छ, आउँदै हुनुहुन्छ।
उहाँहरू आउँदै हुनुहुन्छ,
त्यसका लागि हामीले पत्रकार हाम्रा सञ्चारकर्मीज्यूहरूलाई पनि हामीले यस कार्यक्रममा आमन्त्रण गरिसकेका छौँ। र यो शिक्षा दिवस चाहिँ हामीले चित्रकला प्रतियोगिता प्रत्येक विद्यालयबाट 1 देखि 5 कक्षासम्मका विद्यार्थी भाइबहिनीहरूको मध्येबाट एकजना र 6 देखि 10 कक्षाका मध्येबाट एकजना विद्यार्थी भाइबहिनीहरूलाई यस कार्यक्रममा हामीले सहभागी गराउने कार्यक्रम राखेका छौँ। र यो प्रतियोगितात्मक रूपमा यो कार्यक्रम सञ्चालन हुँदैछ।
प्रतियोगिता रहनेछ कि के रहेछ सर?
र जुन हाम्रो प्रतियोगितात्मक रूपमा जुन भाग लिने विद्यार्थी भाइबहिनीहरू जुन उत्कृष्ट भाइबहिनीहरूलाई दुई समूहको छुट्टा छुट्टै रूपमा प्रथम, द्वितीय र तृतीय हुने साथै अरू 4जना हाम्रो विद्यालयका विद्यार्थी भाइबहिनीहरूलाई सान्त्वना पुरस्कार समेत दिने गरी यो कार्यक्रम तय भएको छ। र सबै सहभागी विद्यार्थी भाइबहिनीहरूलाई प्रमाणपत्रको व्यवस्था पनि हामीले गरेका छौँ। त्यसको साथसाथै शिक्षक सम्मान कार्यक्रममा चाहिँ जुन सामुदायिक विद्यालयमा 2074 साल वैशाख 1 देखि 2075 साल भाद्र 22 गतेसम्ममा 20 वर्ष वा सोभन्दा बढी सेवा गरेर अवकाश हुने शिक्षकहरूलाई सम्मान गर्ने हामीले कार्यक्रम राखेका छौँ। र उहाँहरूलाई पनि उपस्थित भइदिनको निम्ति हुनको निम्ति विद्यालयहरूलाई सम्पर्क गर्ने र पत्राचार गर्ने व्यवस्था मिलाउन हुन भनेर हामीले अनुरोध पत्र पठाइसकेका छौँ।
अब कार्यक्रम कहाँ र कसरी गर्दै हुनुहुन्छ सर?
र त्यसको साथसाथै संस्थागत विद्यालयमा को हकमा एउटै विद्यालयमा रहेर 20 वर्षभन्दा बढी सेवा गरेर बाहिरिनु भएको अर्थात् सेवा गरिरहनु भएको शिक्षकहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। र अहिले अब विद्यालयहरूबाट नाम सिफारिस भएर आउने क्रम जारी छ।
प्रतियोगिता अथवा कार्यक्रम कहाँ गर्दै हुनुहुन्छ सर?
यो कार्यक्रम चाहिँ हामीले बुढानिलकण्ठ स्कुल बुनापा 5 मा चाहिँ यो कार्यक्रम हामीले तय गरेका छौँ।
चित्रकला प्रतियोगिता गर्दै हुनुहुन्छ बुढानिलकण्ठ नगरमा रहेका विद्यालयहरूबीच प्रतिस्पर्धा हुँदैछ सर। अब त्यसको लागि प्रावधान पनि रहन सक्ला, कसरी आउन सक्छन् र कसरी जोडिन सक्छन् र कसरी पत्रचार पनि गर्नुभयो होला, उहाँहरू कसरी आउन सक्छन्, सहभागी हुन सक्छन् सर?
हामीले धेरैभन्दा धेरै विद्यालयलाई सहभागी गराउने उद्देश्यका साथ पत्रहरू चाहिँ वडा मार्फत अनि विद्यालय मार्फत र जुन हाम्रो अहिले सोसल मिडिया फेसबुक मार्फत पनि हामीले ग्रुप म्यासेज मार्फत उहाँहरूलाई पत्राचार गरेका छौँ। र जुन हाम्रो चित्रकलाको चाहिँ शीर्षक पनि हामीले तोकेर दिएका छौँ। जुन 1 देखि 5 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई चित्रकलाको शीर्षक छ मैले सोचेको विद्यालय, र 6-10 का विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मेरो सुन्दर नगरी भन्ने एउटा शीर्षक तोकेर दिएका छौँ। त्यहाँ चाहिँ कार्डबोर्डको साइज, मार्जिन कति छोड्ने, जस्तो रङहरू, जुन आफूले प्रयोग गर्ने सामग्री कार्ड पेपर बाहेक अरू सबै सामग्रीहरू विद्यार्थी अथवा विद्यालयले स्वयं लिएर आउने गरी व्यवस्था मिलाउनु हुन भन्ने पनि हामीले पत्राचार गरेका छौँ। जुन चित्रकलाको अवधि चाहिँ 2.5 घन्टा हुनेछ र त्यो चित्रकला चाहिँ 2075 साल भाद्र 23 गते 10 बजे बुढानिलकण्ठ स्कुलमा त्यो कार्यक्रम सञ्चालन हुन्छ। र जुन चित्रकलामा अब हाम्रो बाहिरबाट जुरीहरू चाहिँ हामीले आमन्त्रण गरेका छौँ। उहाँहरूको निर्णायक मण्डलले जुन निर्णय गरिसकेपछि फर्स्ट, सेकेन्ड, थर्ड साथसाथै सान्त्वना पुरस्कार प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो दोस्रो शिक्षा दिवस एउटा समारोहका बिचमा पुरस्कार तथा प्रमाणपत्र वितरण गर्ने कार्यक्रम हामीले तय गरेका छौँ।
कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
पुरस्कृत चाहिँ हामीले जुन
प्रमाणपत्रसहित के के दिँदै हुनुहुन्छ?
विजेता हुने टिमहरूलाई चाहिँ हामी ट्रफी, प्रमाणपत्र र नगद पुरस्कार समेतको व्यवस्था गरेका छौँ र अरू सहभागी जुन विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई प्रमाणपत्रको व्यवस्था गरेका छौँ।
अब राष्ट्रिय शिक्षा दिवसको अवसरमा यस्ता कार्यक्रमहरू यहाँले गर्दै हुनुहुन्छ, विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ, के ठान्नुहुन्छ सर यहाँ?
एकदम ठिक प्रश्न गर्नुभयो सरले। अब सबै हाम्रा कुनै पनि व्यक्तिको सर्वाङ्गीण विकासको लागि, व्यक्तित्व विकासको लागि, प्रतिभा प्रस्फुटनको लागि औपचारिक शिक्षाले मात्रै सबै कुरालाई समेट्न सक्दैन। त्यसको साथसाथै हामीले प्रतिभा पहिचान गरेर जुन विद्यार्थीलाई जुन क्षेत्रमा रुचि छ त्यो क्षेत्रमा आकर्षित गर्ने उद्देश्यले अरू विद्यालयहरूमा पनि यस्ता विविध कार्यक्रमहरू सञ्चालन गरियोस् र त्यो विविध सञ्चालन गरिएको विविध कार्यक्रमहरूको एउटा उजागरण गर्ने, काहीँ चाहिँ प्रस्फुटन गर्ने, त्यसलाई देखाउने त्यो रूपमा पनि हामीले सबैलाई समेटेर एउटा शिक्षा दिवसको अवसरमा अब सबै प्रतिभालाई समेट्न नसकिएको भए तापनि एउटा विशेष विधामा अब पहिलोचोटिको यो हाम्रो अहिले स्थानीय तहमा स्थानीय सरकार भए पछाडिको यो एउटा पहिलो कार्यक्रम रहेको हुनाले हामीले चित्रकला र शिक्षक सम्मान कार्यक्रमलाई चाहिँ यो शिक्षा दिवसको अवसरमा कार्यक्रम सञ्चालन गरेर त्यसलाई पुरस्कृत गर्ने, सम्मान गर्ने हामीले तय गऱ्यौँ।
कार्यक्रम
यो चाहिँ शिक्षा समिति, नगर शिक्षा समितिको 2075 साल श्रावण 30 गतेको निर्णयअनुसार हामीले यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
अब कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
कार्यक्रम मैले सोचेसम्म अब यो सम्पूर्ण रूपमा तयारीहरू चाहिँ पुरा भइसकेको अवस्था छ र अब माननीय उप प्रधानमन्त्रीज्यूको तथा उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूको आतिथ्यतामा कार्यक्रम सम्पन्न हुन लागिरहेको हुनाले र सम्पूर्ण जनप्रतिनिधि, हाम्रा सम्पूर्ण विद्यालय शिक्षा क्षेत्रमा चासो राख्ने सम्पूर्ण शैक्षिक प्रबुद्ध वर्ग, अब शिक्षाप्रेमी, त्यस्तै हाम्रो शिक्षा क्षेत्रमा काम गर्ने सञ्चारकर्मी जुन साथीहरू सबै यसमा लाग्नुभएको छ। त्यस कारणले यो कार्यक्रम सफल हुन्छ भन्ने कुरामा म पूर्ण आशावादी छु।
अब एउटा शिक्षा अधिकृतको भूमिकामा यहाँ हुनुहुन्छ, अब यहाँ आइसके पश्चात समग्र बुढानिलकण्ठको शैक्षिक अवस्थालाई के देख्नुहुन्छ सर, के ठान्नुहुन्छ यहाँ?
के पाउँदै हुनुहुन्छ?
मैले बुढानिलकण्ठ नगरपालिका शिक्षा शाखामा रहेर काम गर्दै गरेको अवस्थामा समग्रमा सबै विद्यालयहरूमा जुन शैक्षिक गुणस्तरीय शिक्षा र थप अतिरिक्त प्रतिभा पहिचान गर्ने, व्यक्तिको प्रतिभा प्रस्फुटन गर्ने कार्यक्रमको लागि हरेक विद्यालय असाध्यै उत्साहजनक रूपमा लाग्नुभएको छ। सबै विद्यालयहरू एकदम लगनशील भएर उहाँहरू लाग्नुभएको छ। त्यस कारणले यो बुढानिलकण्ठ नगरपालिकाको शैक्षिक क्षेत्र चाहिँ अग्रगामी रूपमा अगाडि बढेको मैले देखेको छु। अब सामान्यतया एउटा थोरै विद्यार्थी हुँदैमा मात्रै सानो विद्यालय भन्ने हुँदैन। त्यसमा विद्यालयहरूले गर्ने जुन एक्टिभिटिजहरू भयो, शिक्षा दिने एउटा प्रक्रिया भयो, शिक्षा दिने एउटा माध्यम, हरेक कुरालाई अगाडि बढाउनको लागि हरेक विद्यालयहरू यहाँ लाग्नु भएको छ। त्यस कारणले यहाँको शैक्षिक क्षेत्रको भविष्य राम्रो मैले देखिरहेको छु, राम्रो लागिरहेको छ।
राम्रो ठान्नुहुन्छ। कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
जुन हामी शिक्षा दिवस मनाउँदैछौँ, यसका लागि हामीले सम्पूर्ण सरकार पक्षहरू, हामीले प्रमुख अतिथि, अतिथिज्यूहरू र जुन आय निम्ता गरिसकेको अवस्था छ, त्यस कारणले सबैको उल्लेखनीय सहभागिता हुनेछ भन्ने मैले बुझेको छु। र विविध अरू दुईटा चित्रकला र शिक्षक सम्मान कार्यक्रम पनि हामीले राखेका छौँ। ती सबैमा सबैको उल्लेखनीय सहभागिता रहनेछ। जस्तो हाम्रो सञ्चार क्षेत्रमा जो लागिराख्नु भएको छ, ती संस्थाहरूले पनि यस कार्यक्रमलाई अझ भव्य बनाउनको लागि यसलाई प्रचार प्रसार गरिदिनु हुनको निम्ति म सञ्चार मिडियालाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रम सफल बनाइदिनु हुनको निम्ति सम्पूर्ण सरकार पक्षहरूलाई हार्दिक आग्रह गर्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
एकदम धन्यवाद। जुन केटिएम खबरले जुन यहाँ हामीसँग एउटा शिक्षा दिवसको उपलक्ष्यमा जुन एउटा संवाद गर्ने अवसर प्रदान गरिदिनु भयो, त्यसले गर्दा केटिएम खबरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
हस्, thank you. हस्, केटिएम खबर डट कमको शिक्षा संवादमा आज हाम्रो साथमा हुनुहुन्थ्यो बुढानिलकण्ठ नगरपालिकाका शिक्षा अधिकृत नवराज नेपाल सर। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शिक्षा संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।